नमस्कार हजुरहरू सबैजनालाई, म लोक प्रसाद ढकाल। हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हजुरहरूलाई हार्दिक स्वागत र नमस्ते। हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउने, भ्याकेन्सीसँग सम्बन्धित विषयवस्तुहरूमा छलफल गर्ने काम गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको नेसनल लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ, जुन अर्गनाइजेसनले अनुभव नभएका व्यक्तिहरूका लागि भ्याकेन्सी खोलेको छ र विशेष गरी कुनै पनि क्षेत्रमा अनुभव नभएका व्यक्तिहरूका लागि बिरलै मात्रै भ्याकेन्सीहरू खोलिन्छन्। अलमोस्ट 99% भ्याकेन्सीहरू अनुभव भएका व्यक्तिहरूका लागि मात्रै खोलिन्छन्। आजको भ्याकेन्सी अनुभव नभएका व्यक्तिहरूका लागि रहेको छ। सँगसँगै भ्याकेन्सी पनि छ र यसमा एउटा इन्टर्नसिप गर्ने अपर्च्युनिटी पनि छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, यसमा कसरी अप्लाई गर्नुपर्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई मैले हार्दिक स्वागत गर्न चाहेँ। हामीले बनाएका प्रस्तुतिहरू, भिडियोहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, सँगसँगै तपाईँसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर तलको कमेन्ट बक्समा राखिदिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु, जसले गर्दा कुन भ्याकेन्सी कुन जिल्लाका लागि बढी प्राथमिकतामा राखेर चाहिँ बनाउनुपर्छ अनि कुन लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले हाम्रो युट्युब च्यानल चाहिँ बढी हेर्नुहुन्छ र त्यो भ्याकेन्सीलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुराको जानकारी प्राप्त हुन्छ। यहाँहरूलाई यसका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै तपाईँहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने यहाँले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ किड्स काठमाडौँ रहेको छ। एउटा काठमाडौँमा रहेर नेपालका विभिन्न जिल्लाहरूमा यसले काम गर्छ र अहिले यसले खोजेको भनेको यता जनकपुर, त्यसपछि जनकपुर, उदयपुर, काभ्रे, काठमाडौँ लगायतका जिल्लाहरूका लागि भ्याकेन्सी खोलेको छ। सबैभन्दा इम्पोर्टेन्ट र मलाई राम्रो लागेको भनेको यसमा अनुभव चाहिँदैन, अनुभव नभएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यो डिटेल कुराहरू मैले यहाँलाई देखाउनु पर्ने हुन्छ। त्यो देखाउनका निम्ति ल्यापटपको स्क्रिन सेयर गरेर वान बाई वान यहाँलाई जानकारी गराउनुपर्छ। मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ किड्स काठमाडौँ रहेको छ र यो किड्स काठमाडौँले बालबालिकाहरूसँग काम गर्छ भन्ने रह्यो। यसमा धेरै पोजिसनहरू छन्। म इन्टर्नबाट सुरु गरेँ। यसलाई इन्टर्न चाहिएको छ 2 जना, यो चाहिँ काठमाडौँको लागि रहेको छ। इन्टर्नको ड्युरेसन चाहिँ जहिले पनि सर्ट टर्मको हुन्छ, 3 मन्थको, र यो पेड इन्टर्नसिप हो। र किड्स काठमाडौँ भनेको विशेष गरी बालबालिकाहरूको क्वालिटी एजुकेसनमा सपोर्ट गर्नका निम्ति इस्ट्याब्लिस भएको अर्गनाइजेसन हो र अहिले यो अर्गनाइजेसनले school teaching and student thought out जुन आइसिटी छ, IT digital एउटा सिस्टम छ टिचिङ लर्निङमा, त्यो सिस्टमलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ काम गर्छ र त्यही प्रोजेक्टका निम्ति कर्मचारी चाहिएको छ भन्ने यसले भनेको छ। र एउटा इलिजिबिलिटी क्राइटेरिया, यो इन्टर्नमा अप्लाई गर्नलाई इलिजिबल क्राइटेरिया के हो त भन्दा bachelor's degree studies in the bachelor degree student in social work, business administration र relevant field, masters student perform. यो अलिकति मास्टर्स भएकोलाई प्राथमिकता दिइनेछ, तर ब्याचलर्सले पनि अप्लाई गर्न सकिन्छ भनेको छ। Proficiency in Microsoft Office and digital टुल्सहरूमा knowledge भएको हुनु पर्यो अथवा जानेको हुनु पर्यो। Strong communication skills in English and नेपालीमा चाहिँ कम्युनिकेसन स्किल्स चाहिँ एकदमै स्ट्रङ हुनु पर्यो र एजुकेसन इन्भाइरोमेन्ट र यसको बारेमा नलेज हुनु पर्यो, थाहा पाउनु पर्यो भनेको छ। यो एक्सपिरियन्स भनेको काम गरेको एक्सपिरियन्स होइन कि नेपालको एजुकेसन सिस्टम, त्यसको इन्भाइरोमेन्ट, त्यसका फाइदा बेफाइदाहरू के छन् भन्ने बारेमा चाहिँ त्यसको सिचुएसनको अवस्थामा थाहा पाउनु पर्यो भनेको छ। अब यो पोजिसनले गर्ने काम के हो त नि भन्दा करिकुलम डेभलपमेन्टका लागि असिस्ट गर्ने अर्गनाइजेसनमा र यो ट्रान्सलेसन डकुमेन्टहरू ट्रान्सलेसन गर्ने, इङ्ग्लिसबाट नेपालीमा होला, नेपालीबाट इङ्ग्लिसमा होला, त्यो डकुमेन्टहरू ट्रान्सलेसन गर्ने र ट्रेनिङ सञ्चालन भएको बेलामा चाहिँ नि सपोर्ट गर्ने भनेको छ। अब अप्लाई कसरी गर्ने भनेर म अन्तिममा भन्छु, धेरै कुरा त छैन। सिभी र कभर लेटर बनाएर यो इमेल ठेगानामा चाहिँ पठाउनु पर्ने हुन्छ 11 नोभेम्बरसम्म भनेको छ। यसमा अर्को पोजिसन भनेको फिल्ड अफिसर चाहिएको छ। यो चाहिँ 3 जना चाहिएको छ। काभ्रेको लागि 1 जना, जनकपुरको लागि 1 जना र लागि एकजना, यो चाहिँ ब्याचलर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। सेलेरी चाहिँ नेगोसिएसन हुन्छ र तपाईँको अनुभवको आधारमा हुन्छ भनेको छ। र यो किड्स काठमाडौँको बारेमा मैले भन्नु परेन। यो फिल्ड अफिसरमा अप्लाई गर्नका लागि इलिजिबल क्राइटेरिया के हो त भन्दा bachelor's degree in educations, management, social work, business administration relevant फिल्डमा चाहिँ तपाईँले ब्याचलर्स गरेको हुनु पर्यो। यहाँले राम्रोसँग हेर्नु होला है, फ्रेसर can अप्लाई भनेको छ यहाँ है, but performance will be given to experience in teaching। तर टिचिङमा एक्सपिरियन्स भएकालाई चाहिँ अलिकति बढी प्राथमिकता त दिइन्छ नै होइन, तर यहाँले बुझ्नु होला फ्रेसर can अप्लाई भनेर मजासँग यहाँ खुलाएको छ, यहाँले हेर्नुपर्छ होइन। अब प्रोफिसियन्सी इन माइक्रोसफ्ट अफिस र डिजिटल टुल्समा नलेज भएको हुनु पर्यो। स्ट्रङ कम्युनिकेसन स्किल्स र इङ्ग्लिस नेपालीमा चाहिँ नि एउटा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने, रिपोर्टिङहरू गर्न सक्ने स्किल्स हुनु पर्यो। एजुकेसन सिस्टममा चाहिँ नि एउटा काम गर्ने एउटा अनुभव भनौँ न, त्यसको सिचुएसनहरूको बारेमा थाहा पाउनु पर्यो र लोकल क्यान्डिडेटहरूलाई चाहिँ प्राथमिकता दिइन्छ भनेको छ। अब फिल्ड अफिसरले के गर्ने हो त नि भन्दा रेगुलर रूपमा स्टुडेन्टहरूलाई, टिचरहरूलाई भेट्ने र यो आइसिटीमा सपोर्ट गर्ने भनेको छ। सँगसँगै कन्फिगरेसन, इन्स्टलेसन, मेन्टेनेन्स, हार्डवेयर सफ्टवेयरहरूमा, नेटवर्किङ सिस्टमहरूमा चाहिँ नि सपोर्ट गर्ने, आइसिटीमा ट्रबलहरू, प्रब्लमहरू, इस्युजहरू आयो भने त्यसलाई इन्स्योरिङ गर्ने र स्मुथ त्यसलाई चाहिँ कसरी सर्ट आउट गर्न सकिन्छ भनेर त्यसमा सपोर्ट गर्ने, टिचर, स्टुडेन्ट, स्टाफ्सहरूलाई ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, विभिन्न किसिमका ट्रेनिङहरू सञ्चालन गर्ने होइन। र इ लर्निङ प्लेटफर्महरूमा चाहिँ नि भर्चुअल क्लासेसहरू कसरी सञ्चालन गर्न सकिन्छ भनेर सपोर्ट गर्ने होइन, आइसिटी इक्विपमेन्टहरू अपडेट गर्नका निम्ति सपोर्ट गर्ने लगायतका कुराकानीहरू रहेका छन् र यसमा अप्लाई गर्ने प्रोसेस पनि त्यही नै हो। यसमा अर्को पोजिसन रहेको छ प्रोग्राम अफिसर भनेर एकजना चाहिएको छ, यो काठमाडौँको लागि हो। नेगोसिएसन स्यालेरी चाहिँ र अब अर्गनाइजेसनको बारेमा भन्नु परेन, प्रोजेक्ट त्यही नै हो। यसमा अप्लाई गर्ने इलिजिबल क्राइटेरिया भनेको bachelor's degree in social work, business administration र रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स गरेको, मास्टर्स गरेको हुनु पर्यो। र यो के भन्छ प्रोफिसियन्सी इन the Microsoft अफिसमा चाहिँ नि नलेज भएको, स्ट्रङ कम्युनिकेसन स्किल्स इङ्ग्लिस नेपालीमा, experience working with the children and the यो मल्टिकल्चरल टास्कहरूमा चाहिँ काम गरेको हुनु पर्यो भनेको छ। र रेस्पोन्सिबिलिटीहरू के हो त भन्दा school and community visit for program monitoring and data कलेक्सनका लागि चाहिँ स्कुलहरू भिजिट गर्ने त्यो कामहरू गर्नु पर्यो। विभिन्न किसिमका टिचर र स्टुडेन्टहरूलाई वर्कसपहरू सञ्चालन गर्नका निम्ति यो ट्रेनिङका प्याकेजहरू डिजाइन गर्नु पर्यो। कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्नु पर्यो। डिजिटल कन्टेन्टहरू चाहिँ बनाउनु पर्यो नेसनल करिकुलममा सपोर्ट गर्नका निम्ति र आएका प्रब्लमहरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो भनेको छ। र यसमा हामीले सबै जुन भ्याकेन्सीहरू छन् त्यसमा हामीले अप्लाई गर्ने डेडलाइन हेर्न सक्नुहुन्छ। अप्लाई बिफोर 11 नोभेम्बरसम्म अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति हामीले सिभी र कभर लेटर बनाउनुपर्छ। Send your CV and cover letter 11 नोभेम्बरसम्म ktm@kids kids kids of Kathmandu.org। फेरि गरेँ, ktm@kidsofkathmandu.orgमा यहाँले आफ्नो सिभी र कभर लेटर पठाउनु होला र इमेलको सब्जेक्ट लाइनमा नै र तपाईँको कभर लेटरको सब्जेक्ट लाइनमा नै कुन पोजिसनमा अप्लाई गर्न चाहनुभएको छ आफ्नो पोजिसन र तपाईँको नाम चाहिँ लेख्नुहोला भनेको छ। मैले अर्गनाइजेसनको बारेमा जानकारी गराउने प्रयास गर्ने, खोलिएका भ्याकेन्सीहरू, ती भ्याकेन्सीहरू कुन ठाउँका लागि हुन्, के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ भन्ने बारेमा छलफल गरेँ, कहिलेसम्म अप्लाई गर्नुपर्छ र अप्लाई गर्दा के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा छलफल गरेँ। तर मैले पठाएर देखाइनँ है। अप्लाई गर्ने, फर्म भर्ने जे भने पनि कुरा एउटै हो। हामीले हाम्रा डकुमेन्टहरू सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको यो इमेल ठेगानामा पठाउने हो। मलाई लाग्छ इमेल सबैजनाले आजकल पठाउन जान्नुहुन्छ, त्यही भएर पठाएर चाहिँ मैले देखाइनँ। यदि इमेल पठाउन पनि आएनछ भने मलाई सम्झिनु होला, वाट्सएप र भाइबरमा म यहाँलाई सपोर्ट गर्नेछु भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।